माननीय हर्क साम्पाङले भर्खरै मात्रै सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यहाँ उहाँले लेख्नु भएको छ, बोल्दा पनि किन बोलेको भन्ने, नबोल्दा पनि किन चुप लागेको भन्ने, नमिल्दा पनि किन नमिलेको भन्ने, मिल्दा पनि किन मिलेको भन्ने, खासमा के हो तिमीहरूले गर्नु र भन्नु खोजेको, भन्देऊ त विरोधी हो भनेर हर्क साम्पाङले विरोधीहरूलाई यस्तो प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ धेरै बोलो, हर्क साम्पाङ धेरै बोलो, कति बोल्छ यो मान्छे, कति बोल्छ भनेर पनि भन्ने, अनि त्यस पछाडि फेरि नबोलो, किन बोलेन हर्क साम्पाङ, किन बोलेन भनेर भन्ने, त्यस पछाडि मिल्नु, नयाँ नयाँ मिल्नु, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, महावीर पुन मिल्नु मिल्नु भन्ने, अनि त्यस पछाडि फेरि मिलो, किन मिलेको भन्ने, यो के हो तिमीहरूको पारा, के हो यो पारा भनेर सोधिराख्नु भएको छ। हेर्नुहोस् है, विरोधीहरूलाई हर्क साम्पाङले एका बिहानै यस्तो प्रश्न सोध्नु भएको छ। हेर्नुहोस् है, अब तपाईँलाई के लाग्छ साथीहरू, अब बालेन शाह र हामी मिल्न लाग्यौँ भनेर हर्क साम्पाङले सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दा पनि धेरै ट्रोल भयो। हेर्नुहोस् है, हर्क साम्पाङको पार्टीलाई उपसभामुख पद दिएर, लालीपप दिएर बालेन शाहले फकाए, हर्क साम्पाङ फुरुक्कै भए भनेर सम्म सामाजिक सञ्जालमा विरोधीहरूले लेखे भनेर आइरहेको छ। हेर्नुहोस् त, हाम्रो बानी बडो खराब छ। हेर्नुहोस् है, एउटा राम्रो काम गर्यो भगवान बनाइदिने, एउटा छ्यास्स नराम्रो काम गर्यो सडकमा झारिदिने हाम्रो नेपालीहरूको बानी छ। त्यसो भएको कारणले कसैले केही गरेर धर छैन साथीहरू। राम्रो काम गरे पनि विरोधै गरेको छ, नराम्रो काम गरे पनि किचकिच गरेकै छ। यो हाम्रो बानी साह्रै खराब छ साथीहरू। त्यसो हुनाले गर्दा पनि हामीले कस्तो किसिमको चाहिँ नि व्यवहारहरू गर्नुपर्ने, कस्तो किसिमको प्रतिक्रियाहरू राख्नुपर्ने हामीलाई त्यो समेत नलेज छैन। सामाजिक सञ्जालमा कस्ता संवेदनशील विषयहरूमा मान्छे बोलिरहेका छन् तपाईँले देखिराख्नु भएकै छ अहिले। हेर्नुहोस् त, बलात्कारको केसमा को दोषी, को निर्दोषी, कसले कहाँ के गर्यो, कसले कहाँ के गर्यो, सबै न्यायाधीश भएर फेसबुक, टिकटक, युट्युब सबैतिर चाहिँ नि मान्छे अहिले ओकलिराखेका छन्। हेर्नुहोस् है, उल्टी गरिरहेका छन्। अब त्यो कानुनले हेर्ने कुरा छ, त्यसमा सम्बन्धित निकायले को दोषी हो, को निर्दोषी हो, के हो, प्रक्रिया के भएको हो, होइन, कस्तो किसिमको सिचुएसन थियो, कतिसम्मको कारवाही हुन्छ, या फसाउनलाई यस्तो किसिमको अभियान गरिएको हो, यो कुराहरू निकायले बुझ्नुपर्ने हुन्छ र निश्चित यसको कानुनी एउटा दायरा हुन्छ। तर के छ भन्दाखेरि सामाजिक सञ्जालमा आएर न्यायाधीश भइसकेको छ, को दोषी, को निर्दोषी, कसले के गर्यो, कसले कहाँ के गर्यो, सबै कुराहरू छिनोफानो सबै सामाजिक सञ्जालमा लगाइसकेको छ। एउटा सामान्य नागरिक बोल्नु त आफ्नो ठाउँमा छ, तर चर्चित सेलिब्रेटी भनिएका मान्छेहरू समेत फलाना दोषी र फलाना निर्दोषी भन्दै सामाजिक सञ्जालमा हेर्नुहोस् त साथीहरू बमेट गरिरहेका छन्। त्यसो भएको कारणले गर्दा पनि हाम्रो नेपाल अहिलेसम्म विकास नहुनु, अहिलेसम्म सही मार्ग दिशातर्फ नजानु, अहिलेसम्म सकारात्मक परिवर्तनको बाटोमा मात्र हिँड्न नसक्नुको पहिलो कारण भनेको तपाईँ हामी नै हो। किनकि खालि हामी के छ भन्दाखेरि राम्रो काम गर्नेलाई प्रशंसा गर्नु आफ्नो ठाउँमा छ, तर राम्रो काम गरे पनि विरोधै गरेको छ, नराम्रो काम गरे पनि किचकिच गरेकै छ। नराम्रो काम गर्नु त खबरदारी गर्नु एउटा अधिकार हुन्छ, त्यो गर्नु पनि पर्छ। खराब काम कसैले गर्दैछ भने त्यसलाई औँला ठडाएर खराब छ है, यो चाहिँ यो गर्नु हुँदैन है भनेर त्यसलाई चाहिँ सही मार्ग दिशातर्फ लानु आवश्यक छ, त्यो गर्नु पनि पर्छ। तर खराब गरिराखेको आफ्नो मान्छे, आफ्नो पार्टी, आफ्नो सिद्धान्त, आफ्नो भनेर हामीले खराब काम गरे पनि आँखा चिम्लेर बस्दिने गरेको कारणले गर्दाखेरि आज यो अवस्थामा आइपरेको छ। अझै पनि हामी कुरो बुझिरहेका छैनौँ, हाम्रो दिमागको घन्टी अझै पनि बजिसकेको छैन, हाम्रो घैँटोमा घाम लागेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा हामीले अझै सोच्नुपर्ने हो कि भन्ने कुराहरू रहेको छ। अब हर्क साम्पाङले दार्चुलामा पुल बनाउँदैछ, मान्छे हिसाब किताब खोजेर बसिरहेको छ। चन्दा कसले कति दियो, हर्क साम्पाङले पैसा खायो, खोइ त हिसाब किताब खोइ भन्दै फेरि त्यो हिसाब किताब खोज्ने भनेको चार आना सुको दाम नदिने मान्छेहरूले हिसाब किताब खोजिरहेका छन्। हेर्नुहोस् है, देश विदेशबाट दार्चुलामा तुइनमा झुन्डिएको त्यो बालकको दर्दनाक दृश्य देख्दाखेरि र त्यहाँ हजारौँ मान्छेहरू तुइन चुडिएर चाहिँ शहीद हुँदै गर्दाखेरि, आफ्नो ज्यान गुमाउँदै गर्दाखेरि, प्रत्येक घर परिवारले आफ्नो सदस्य गुमाउँदै गर्दाको पीडालाई त्यहाँनिर केही हदसम्म भए पनि यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि, त्यहाँको समस्यालाई समाधान गर्न सकिन्छ कि भनेर एउटा त्यहाँ झोलुङ्गे पुल लाउन लागेको मान्छेलाई पनि के छ भन्दाखेरि हिसाब किताब खोइ, अनेक अनेक किसिमका तिगडमहरू लगाइराखेर चाहिँ काम गर्नलाई अवरोध गरिरहेको अवस्था छ। हेर्नुहोस् है, बडो अचम्म छ। अब दिनेले स्वस्फूर्त रूपमा दिइरहेको छ, हामीलाई हिसाब किताब चाहिएको छैन, हामीलाई त्यहाँ पुल बनेको हेर्नु छ, बनाइदिनुहोस्, यो पुल बनाउँदाखेरि म यति लाख सहयोग गर्छु, यसो गर्छु भनेर देश विदेशबाट सहयोगको वर्षा भइरहेको छ। दिनेलाई वास्ता छैन, ठिक छ बनाउँछ हर्क साम्पाङले पुल भनेर विश्वासले बसिरहेका छन्। तर सुको चारा नदिनेलाई पोलेर रातभरि निन्द्रा नलागेर उखर मौलो भएर खपिसक्नु छैन साथीहरू। हेर्नुहोस् है, हिसाब किताब चाहिरहेको छ। हर्क साम्पाङले करोडौँ चन्दा उठाएर, चन्दा आतङ्क मचाएर झोलुङ्गे पुल महाकालीमा लाउँछु भनेर उहाँ घट्टे खोलामा पुल लायो भनेर छटपटी भएर सुत्न सकिरहेको अवस्था छैन। हेर्नुहोस् है साथीहरू, सपना बिग्रेर ध्वंसै छ साथीहरू। हेर्नुहोस् त, कति पोलेको कति पोलेको, आफूले सुको चाराना दाम दिएको छैन, अरूले स्वस्फूर्त रूपमा दिएको पैसाले त्यही पनि त्यहाँ एउटा पुल बनाउने भनेको ठाउँमा दुईटा पुल बनाउने भन्ने कुरा आइराखेको समयमा रातभरि निन्द्रा नलाग्नु कस्तो खालको मानसिकता हो साथीहरू? कुन किसिमको सोचाइ हो क्या यो? के पारा हो जेठा, के पारा हो यो भने जस्तो भयो। हेर्नुहोस् है साथीहरू, यस्तो अचम्मको कुरा छ। सामाजिक सञ्जालमा बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, सो विचार अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ। तर के छ भन्दाखेरि राम्रो काम गर्नलाई विरोध गर भनेर त्यो अधिकार दिएको होइन साथीहरू। राम्रो काम गर्दैछ भने ठिक छ, राम्रो काम गर्दैछ है, यसले ठिकै गर्दैछ भन्नुपर्ने हुन्छ। र खराब काम गरिरहेको छ भने यसले खराब काम गरिरहेको छ, यो चाहिँ सुधार गर्नुपर्छ है भनेर भन्नको लागि दिएको अधिकार हो। कसैले कसैलाई खुट्टा तान्न, कसैले कसैलाई बदनाम गराउन, कसैले कसैलाई चाहिँ नि विरोध गर्नको लागि दिएको अधिकार होइन साथीहरू। त्यसो हुनाले गर्दाखेरि हामीले कति अधिकार पाएका छौँ र त्यो अधिकार कहाँनिर प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने विषयमा तपाईँ हामीले सोच्नुपर्ने हुन्छ। हेर्नुहोस् है, बडो अचम्म र उदेक छ। फेरि एउटा वर्ग के भनिरहेका छन्, एउटा समुदाय के भनिरहेका छन् भने सामाजिक सञ्जालमा अब हर्क साम्पाङ माननीय भयो, यस्तो काम गरेर हिँड्नु सुहाउँदैन, हर्क साम्पाङ त सदनमा बोल्नु पर्यो, जनताको कुराहरू त्यहाँ राख्नु पर्यो भन्ने कुरो पनि गरिरहेको छ। ए अब कामै नगर्नु, गफै मात्रै गर्ने त, यो पनि बडो अचम्मको छ। हामी पुरानै परिपाटीमा अझै पनि हिँडिरहेका छौँ, पुरानै परिपाटी हामी अझै पनि सोचिरहेका छौँ। त्यही पुरानो परिपाटी ठिक भएन, त्यही पुरानाहरूले ठिक गर्न सकेनन् भन्नेको खातिर आजको यो अवस्था सिर्जना भइसकेको। त्यसो हुनाले नयाँ पद्धतिबाट के गर्न सकिन्छ, नयाँ के गर्न सकिन्छ, पुरानो पद्धति ठिक भएन अथवा पुरानो पारा ठिक भएन भनेर चाहिँ नि भनेर यो अवस्था आइपरेको। अनि फेरि खोजाइ चाहिँ के छ भन्दाखेरि पुरानै खोजाइ भइरहेको छ। ओल्ड is gold भने जस्तै पुरानै ठिक छ कि भन्ने खालको सोच्न थालिसकेका छन् मान्छेले। हेर्नुहोस् है, बडो अचम्म छ साथीहरू। खैर, आजको भिडियोमा यस्तै यस्तै विषयमा कुराकानी हुनेछ र नयाँ हर्क साम्पाङ के गरिरहेका छन्, बालेन शाह के गरिरहेका छन् अथवा अहिलेको सरकार के गरिरहेका छन्, सम्पत्ति सार्वजनिक भयो भन्ने कुरा छ, सुनै सुनको कुराहरू आइरहेको छ। हेर्नु साथीहरू, पैसै पैसाको कुरो आइरहेको छ, यो विषयमा पनि कुरा हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, जनचासो र सरकारको विषय छ कि यतिखेर मान्छेले कसले के गरिरहेको छ हेर्न लालायित भइरहेका छन्। त्यसो हुनाले गर्दाखेरि भिडियो महत्त्वपूर्ण छ, स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र आफ्नो धारणा पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु अन्य विषयतर्फ। अब यहाँ एउटा फेरि पोस्ट हर्क साम्पाङकै आएको छ, हेर्नुहोस् है। बनाउनु त धेरै परको कुरा, बनाइदिएकोलाई संरक्षण गर्नु र सञ्चालन गर्नु पनि नसकिरहेको अवस्था छ। त्यो श्रम संस्कृति पार्कको तटबन्धमा ध्यान देऊ है। धरान पालिका र सम्बन्धित सबै बहुभाषिक पाठशाला सञ्चालन खोइ, बस पार्क खोइ भनेर प्रश्न गरिरहेका छन्। हेर्नुहोस् है, अब हर्क साम्पाङ धरानको मेयर हुँदै गर्दाखेरि त्यहाँ विभिन्न किसिमका चाहिँ पार्कहरू निर्माण भएका छन्, विभिन्न किसिमका चाहिँ ड्रेनहरू निर्माण भएका छन्, बहुभाषिक पाठशाला निर्माण भएको छ, ज्येष्ठ नागरिक पार्क निर्माण भएको छ, गोर्खा पार्क निर्माण भएको छ, माया धराने बेसार, माया धराने साबुन लगायतका विभिन्न किसिमका चाहिँ संरचनाहरू निर्माण भएका छन् र त्यसलाई व्यवस्थापन गर्नुपर्छ र व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नुपर्छ र धरान नगरपालिकाको आम्दानीलाई बढाउनुपर्छ र त्यसलाई आधिकारिक रूपमा सञ्चालन गर्नुपर्छ भन्ने कुरा उहाँको रहेको छ। हेर्नुहोस् है, अब अन्य विषयहरू हेर्दै जाउँ। अहिले अब सामाजिक सञ्जालमा के छ भन्दाखेरि अब धेरै त विषयहरू तपाईँको अहिले सामाजिक सञ्जालमा के छ भन्दाखेरि सम्पत्ति सार्वजनिकको कुराहरू आइरहेको छ। 190 तोला सुन चाहिँ के छ भन्दाखेरि बालेन शाहको परिवारको सार्वजनिक भएको छ। बालेन शाहको श्रीमतीको 190 तोला सुन र बालेन शाहको चाहिँ 1 करोड 46 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स भनेर चाहिँ कुराहरू आइरहेको छ। अहिले सुन पार्टी भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न थालिसकेका छन्। हेर्नुहोस् है, मान्छेले अब भन्न भेट्नसम्म कतिसम्म हुन्छ उनले भन्ने गर्छन्। हेर्नुहोस् है साथीहरू, अब के छ भन्दाखेरि अब नेपाली जनताले चाहेको, नेपाली जनताले मानेको, जे भए पनि सरकारको म्यान्डेट दिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नेपालको सबैभन्दा ठुलो पार्टी र अहिलेको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा लोकप्रिय पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले उनैको सरकार छ। र उनीहरूको सरकार हुँदै गर्दाखेरि चाहिँ फेरि के छ भन्दाखेरि सम्पत्ति सार्वजनिक भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको अथवा चाहिँ मन्त्रीहरूको, र चाहिँ कसको कति कति पैसा आयो भन्ने कुरा सामाजिक सञ्जालमा आइसकेको छ। त्यो कुरा यहाँ भनिराख्नु पर्ने छैन, अरूको सम्पत्ति हामीले के को टाउको दुखाइ छ होइन। तर के छ भन्दाखेरि जे भए पनि अहिलेको चाहिँ सांसदहरूले, अहिलेको चाहिँ मन्त्रीहरूले खुल्ला स्वस्फूर्त रूपमा चाहिँ नि यति यति भनेर चाहिँ नि सार्वजनिक गरेको कुरा छ। र त्यो सुन देखेर फेरि यहाँनिर मान्छे अब के छ भन्दाखेरि जिब्रो टोक्ने धेरै छन्। हेर्नुहोस् साथीहरू, नेताहरूको सुन देख्दाखेरि चाहिँ गरिब महसुस भयो भन्ने खालको चाहिँ नि भिक्टर पौडेलले पनि पोस्ट गरेको भन्ने कुराहरू आइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि साथीहरू अब के छ भन्दाखेरि अब पैसा कमाउनु होइन, इज्जत कमाउनु, हरेक कुराहरू कमाउनु भन्ने कुराहरू पोजिटिभ कुराहरू हुन्। त्यसो हुनाले हामीले पोजिटिभ कुराहरू प्राप्त गर्नको लागि, पैसा कमाउनको लागि, इज्जत कमाउनको लागि, जे भए पनि पोजिटिभ चिज एचिभ गर्नको लागि हामीले के छ भन्दाखेरि पोजिटिभ सोच्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। पैसा त्यत्तिकै आउँछ त? आउँदैन नि त। क्रिएटिभिटी चाहियो होला होइन, केही न केही पोजिटिभ कुराहरू हुनु पर्यो होला। अनि त्यस पछाडि हामी के छ भन्दाखेरि पोजिटिभ कुराहरू नसोच्ने, मेहनत नगर्ने अनि अरूले कमाएको, अरूले जमाएको अथवा अरूले प्रगति गरिरहेकोमा रिस डाह ईर्ष्या गरेर बसेपछि कहीँबाट हुन्छ त साथीहरू? अब बालेन शाहको तपाईँको के छ भन्दाखेरि उनी ऱ्यापर पनि हुन्, उनी राम्रो ऱ्याप गर्छन्, उनका गीत सङ्गीत चलेका छन्, उनको गीत सङ्गीत धेरैले मन पराउँछन्, युवा माझमा उनी लोकप्रिय पनि छन्। अब उनको ऱ्यापमै तपाईँको चाहिँ नि पैसा आइरहेको हुन्छ। हेर्नुहोस् है, युट्युबबाट त्यत्तिकै पैसा आइरहेको छ होइन, सामाजिक सञ्जाल फेसबुकबाट त्यत्तिकै पैसा आइरहेको हुन्छ र चाहिँ नि टिकटकबाट त्यत्तिकै धेरै पैसा आइरहेको हुन्छ। उनको आय स्रोतका बाटोहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि फलानाको यति सम्पत्ति रहेछ, फलाना धनी भनेर चाहिँ नि व्यङ्ग्य गर्नुभन्दा पनि तपाईँ पनि कसरी धनी हुने होइन, तपाईँले पनि कसरी कमाउने त होइन, आफ्नो घर परिवार समाजलाई योगदान दिने हैसियत कसरी बनाउने त भन्नेमा सोच्ने कि दिनभरि क्यारम बोर्ड खेल्ने, दिनभरि डुल्ने, काम सामसिङको नबाच्ने, फलानाले देश बिगारो, फलानाले देश यसो गरो उसो गरो भनेर चाहिँ नि चौतारीमा बसेर गफ पिटेर अनि बारी भाँजै छोडेर अथवा चाहिँ इलम केही नगरिकन अनि कतैबाट हुन्छ। अनि अरूको सम्पत्ति अरूको सुन देखेर आत्तिनु पर्ने, डराउनु पर्ने, तर्सिनु पर्ने र विरोध गर्नुपर्ने, ईर्ष्या गर्नुपर्ने कुनै कारण छैन। यो चाहिँ फेरि एउटा सुझाव जस्तो पनि हो साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सरकारले खराब गरिरहेको छ भने प्रतिपक्षको भूमिकामा एउटा सर्वसाधारण नागरिक पनि हुनुपर्छ। त्यो कितामा उभिएर खराब कामको विरोध गर्नुपर्छ। सही काम गर्दैछ भने सरकारको कामलाई सहयोग गर्नुपर्दछ र त्यस पछाडि आफ्नो पनि इलम गर्नुपर्दछ। सरकारले दिए रोजगारी दिने सम्भावनाहरू कहाँ छ खोजी गर्ने, त्यहाँ रोजगारी गर्ने, भएन भने पनि आफैले के गर्न सकिन्छ। किनकि मान्छे भनेको त जन्मिसके पछाडि होइन उमेर हुन्छ, युवा हुन्छ होइन, एउटा चाहिँ क्रिएटिभिटी हुन्छ, एउटा केही न केही त दिमाग हुन्छ नि त। सर्वश्रेष्ठ प्राणी संसारकै भनेर मान्छेलाई चिनिन्छ। केही न केही हामीसँग चिज त हुन्छ नि त, दिमाग हुन्छ होइन, हामीसँग केही न केही क्रिएटिभिटी हुन्छ। हो, त्यो चिजलाई प्रयोग गरेर हामीले यदि अवसर पाइएन भने पनि आफैले अवसर कसरी निर्माण गर्न सकिन्छ, सिर्जना गर्न सकिन्छ। सबैले त्यो गर्न नसकिएला तर अधिकांशले त्यो गर्न सक्नु पर्छ र गर्न सक्छन्। त्यो किसिमको वातावरण हामीले बनाउनु पर्छ। त्यसो भयो भने मात्रै देश बनाउनमा सरकारको निर्णय अति आधारभूत छँदैछ। सरकारले त्यो किसिमको निर्णय गर्नै पर्छ, त्यो किसिमको चाहिँ योजना बनाउनै पर्छ देश विकासको लागि, युवालाई रोजगार दिनको निमित्त अथवा चाहिँ देशमा सकारात्मक परिवर्तन गर्नको निमित्त विभिन्न किसिमका चाहिँ कानुनहरू बनाउनु पर्छ, योजनाहरू तय गर्नुपर्छ। तर के छ भन्दाखेरि आफैले पनि आफू बनिने कसरी, आफू बनिसकेपछि परिवार बन्छ, परिवार बनिसकेपछि समाज बन्छ, समाज बनिनु भनेको चाहिँ नि देश बनिनु पनि हो। त्यसो भएको कारणले आफ्नो चाहिँ योगदान के त राष्ट्र निर्माणमा, त्योतिर पनि लाग्नुपर्छ। तपाईँले चाहिँ राम्रो पैसा कमाउनु, तपाईँले राम्रो समाजमा शिक्षा प्रदान गर्नु, तपाईँले चाहिँ आफू सकारात्मक भएर अरूलाई प्रेरित गर्नु, त्यो पनि राज्यलाई योगदान हो। त्यसो भएको कारणले गर्दाखेरि सबैले सकारात्मक सोचौँ र मन्त्रीज्यूहरूको सम्पत्ति सुन देखेर लालायित नहौँ, ईर्ष्या नगरौँ, विरोध नगरौँ साथीहरू। अब यहाँ आइरहेको छ प्रधानमन्त्री बालेन शाहको बैंक 1 करोड 46 लाख, हेर्नुहोस् श्रीमती सबिना काफ्लेको 190 तोला सुन भनेर चाहिँ नि आइरहेको छ। हेर्नुहोस् है, अब सुन देख्नु हो नि, अहिलेको महँगी सुनमा 190, 3 लाख रुपियाँ तोलाले गर्नुहोस् त साथीहरू।
कहाँ पुग्दो रहेछ होइन, हो त्यो आफै हेर्नु होला साथीहरू। यस्तै गरेर अन्य कुराहरू के आइरहेको छ सामाजिक सञ्जाल भन्दाखेरि चाहिँ अहिले सञ्जालमा दार्चुलाको पुलकै कुराहरू प्रशंसा भइरहेको छ, किनभने त्यो कुराहरूको चर्चा परिचर्चा देशैभरि भइरहेको छ र यतिखेर बालेन शाह चाहिँ भारत भ्रमणको लागि जाने भन्ने कुराहरू रहेको छ र त्यसमा माननीय हर्क साम्पाङले देशको सीमा सुरक्षाको विषयमा, देशको सिमानामा भइरहेका संरचनाको विषयमा र जे होस् देशको सीमाको विषयमा पनि एकचोटि चाहिँ कुरा उठाउनु होला है भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। र भोजपुरका प्रतिनिधि माननीय ध्रुवराज राईज्यू भोजपुर आउनु हुँदैछ है छिट्टै, केन्द्रमा निकै धेरै काम र बाक्लो बैठकहरू भइरहेको कारण उहाँ काठमाडौँमा हुनुहुन्छ भनेर चाहिँ नि यहाँनिर आइरहेको छ। हेर्नुहोस्, भोजपुरमा अब भोजपुरका हाम्रा जनप्रतिनिधि चाहिँ माननीय ध्रुवराज राई अहिले बैठकको क्रममा, कामको क्रममा काठमाडौँ हुनुहुन्छ, भोजपुर आउनुहुन्छ भन्ने जानकारी अध्यक्षबाटै भइसकेको छ। यस्तै गरेर अन्य कुराहरू के आइरहेको छ भन्दाखेरि मलाई लाग्छ केपी ओलीको पतन खुवालुङलाई क्रेन लगाएर फुटाउँछु भनेको दिनदेखि नै भएको हो। अरूको आस्थामाथि प्रहार गरेर राजनीति त के एउटा सानो संस्था चलाउन नि सकिन्न, सबैले सिकौँ भनेर यस्तो भन्नुभएको छ। के साँच्चीकै केपी शर्मा ओलीलाई खुवालुङको श्राप लागेकै हो? साँच्चीकै केपी शर्मा ओलीलाई किराँतीहरूको आस्थाको केन्द्र खुवालुङको पाप लागेकै हो त साथीहरू? के लाग्छ लेख्नु होला है साथीहरू। र यो कुरा एकदमै जटिल पनि छ। कसैको आस्थामाथि, कसैको भरोसामाथि कसैले पनि आँच पुर्याउनु हुँदैन साथीहरू। हेर्नु साथीहरू, विकासको क्रममा धेरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। विकासका कुराहरूमा धेरै कुराहरूमा चाहिँ नि हस्तक्षेप पनि कतिपय ठाउँमा हुन्छ, तर कस्ता चिजहरूमा हस्तक्षेप गर्न नहुने र कस्ता चिजलाई संरक्षण गर्नुपर्ने त्यो कुरा विचार गर्नुपर्छ है भन्ने आशयको साथ चाहिँ हर्क साम्पाङले यो पोस्ट गरेका छन्। जस्तै पाथिभरा माताको कुरा गरौँ होइन, पाथिभराको कुरा गर्दाखेरि, मुकुमलुङको कुरा गर्दाखेरि पनि त्यहाँनिर रगतको खोला बगेको थियो, त्यहाँ पनि हेर्नु होला साथीहरू, हेर्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि यस्ता चिजहरू धेरै संवेदनशील हुन्छ, यो विषयमा बोल्नु पनि अलिकति खतरै हुन्छ। त्यसो भएको कारणले मैले यति मात्रै कुरो उठाएँ। र सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँको भारत भ्रमण निकट भविष्यमै हुने भन्ने समाचार भइरहेको छ। भ्रमण उपलब्धिमूलक रहोस्, महाकालीमा सीमा अतिक्रमण बन्द गरियोस् र लिम्पियाधुरा लिपुलेकमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिने प्रबन्ध मिलाइयोस्, यति भए पुग्छ अहिलेलाई भनेर चाहिँ नि हर्क साम्पाङले लेख्नु भएको छ। हेर्नुहोस् है, भारत भ्रमणको लागि उहाँ जाँदै हुनुहुन्छ बालेन शाह। त्यसो भएको कारणले गर्दाखेरि यो सीमा सुरक्षाको विषयमा कुरा उठाइयोस् भन्ने सन्दर्भको कुराहरू आइरहेको छ। र अब यति भइसके पछाडि हेर्नु साथीहरू, अहिले पछिल्लो समयमा यो कुराहरू आइरहेको छ। अब यहाँ जनताले के भनिरहेका छन् त सीमा सुरक्षाको कुरा उठिसके पछाडि? हेर्नुहोस् है, आजको समयमा नेता भन्नासाथ धेरैको दिमागमा एउटै कुरा आउँछ, भाषण वाचन अनि आशा तोड्ने बानी। तर कहिलेकाहीँ यस्तो पात्र पनि जन्मिन्छ जसले परिभाषा नै बदलिदिन्छ। हर्क साम्पाङ केवल नाम होइन, एउटा आन्दोलन हो। उहाँले देखाउनु भएको देश बनाउने जिम्मेवारी कुर्सीमा बसेर होइन, माटोमा खुट्टा राखेर पुरा हुन्छ। जब अरूले योजना बनाउँछ, उहाँ काम सुरु गर्नुहुन्छ। जब अरूले आलोचना गर्छन्, उहाँ परिणाम देखाउनुहुन्छ। उहाँको हातमा शक्ति छ, तर यो शक्ति जनताको लागि प्रयोग हुन्छ, न कि व्यक्तिगत स्वार्थका लागि। त्यही भएर आज हर्क साम्पाङ एउटा व्यक्तिभन्दा धेरै आशाको प्रतीक बन्नुभएको छ। हामीलाई परिवर्तन चाहिएको छ भने केवल कुरा मात्र होइन, हर्क साम्पाङ जस्तो काम गर्ने मान्छेलाई साथ दिनुपर्छ। देश बदलिन्छ जब नेतृत्व साँचो हुन्छ। हर्क साम्पाङ जस्तो नेताको अझै पनि आशा जीवित राखेका छन्। जय माटो जय देश भनेर चाहिँ नि यहाँ जिन वाङ भन्ने एउटा आइडीबाट चाहिँ नि यो किसिमको चाहिँ नि प्रतिक्रिया आएको छ। हेर्नुहोस् है, देशको सीमाको रक्षाको विषयमा हर्क साम्पाङले उठाएको विषयमा यस्तो कमेन्ट आएको छ। एकदम सही लेख्नुभयो माननीयज्यू भनेर ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ। घिबिना मगरले लेख्नुहुन्छ, आहा भनेर लेख्नु भएको छ। अब कतिले त विरोध गर्छन् हेर्नुहोस् है साथीहरू, गफाडी भन्छन्, के भन्छन्, तर के छ भन्दाखेरि हर्क साम्पाङलाई हामी एउटा स्वतन्त्र नागरिकले पनि हेर्दाखेरि हर्क साम्पाङको काम सही छ है, यो कुरा चाहिँ सही छ है भन्न सक्नुपर्ने अवस्था छ। हेर्नुहोस् है, नर छाङ्गी पुन मगर लेख्नुहुन्छ, एकदमै सही कुरा माननीयज्यू भनेर लेख्नु भएको छ। यसै गरेर पुमा राई हेमन लेख्नुहुन्छ, त्यसो होइन नि बोस, हर्क साम्पाङ लिम्पियाधुरा लिपुलेक नेपालको हो, त्यो बिना शर्त फिर्ता गरियोस्, कालापानी लगायतका ठाउँमा तैनात भारतीय सेना तुरुन्त फिर्ता गरियोस् भनेर लेख्नु भएको छ। यसै गरेर एकल यात्री लेख्नुहुन्छ, समर्थन र खबरदारी यसरी नै होस् भनेर लेख्नु भएको छ। यस्तै गरेर लालबहादुर बुढाथोकी लेख्नुहुन्छ, यो सत्ता भन्ने जिनिस पनि बहुत विचित्रको हुने रहेछ। हर्केले बालेनलाई प्रधानमन्त्री स्वीकार गरिसक्यो यार, एउटा उपसभामुख पाएपछि त्यो पनि खुसी नै छौ, तर आजको दिनसम्म पनि सदनको रोस्ट्रममा उभिएर हजारौं भोट दिने आफ्ना मतदातालाई धन्यवादसम्म दिन नसक्ने विगत तपाईँकै भाषाको लुसिफरबाट यतिको अपेक्षा पनि उपसभामुख पाएकै खुसीमा त होला नि होइन भनेर लालबहादुरले फेरि यो किसिमको प्रतिक्रिया राख्नु भएको छ। खैर केही छैन, प्रतिक्रिया आउँछ, हरेक प्रकारको प्रतिक्रिया आउँछ। कहिलेकाहीँ चाहिँ नि आफूले समर्थन गरेको, आफूले चाहिँ नि विश्वास गरेको पात्रहरूको क्रियाकलापमा पनि कहिलेकाहीँ असन्तुष्ट हुन सकिन्छ। यो स्वस्फूर्त रूपमा व्यक्त गर्न सक्नुपर्छ। यो पनि एउटा आँट हो भन्ने मलाई लाग्छ। खगेन्द्र श्रेष्ठले लेख्नुहुन्छ, ए हो र, एउटा उपसभामुखमा तिम्रो देशभक्ति देखियो, लिम्पियाधुरा लिपुलेकमा के खोल्ने रे दलाल भनेर लेख्नु भएको छ। एलबी राणा मगर लेख्नु भएको छ, चाहे हर्क साम्पाङ नै प्रधानमन्त्री भएर पहिलो भ्रमण भारत हुन्छ भने देशको लागि केही गर्न सक्दैन, भारतले अनेक डर देखाएर आफ्नो हितमा कार्यक्रम ल्याउँछ, सत्य हो भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ नि माननीय अध्यक्षज्यूको भारत भ्रमण नेपालको परम्परागत कूटनीतिक अभ्यास अनुसार भएको हो। नेपालका प्रमुखहरूले ऐतिहासिक रूपमा छिमेकी मुलुकसँग सम्बन्ध विस्तार र आशा आशीर्वाद तथा सद्भावका लागि यस प्रकारका भ्रमण गर्दै आएका छन्, जुन हाम्रो कस्टमरी परम्परागत प्रणालीको हिस्सा हो। यसपटकको राजनीतिक फरक हुनेछ, किनकि जनताको आशा र भरोसा बोकेर तपाईँ अघि बढ्न सक्नुहुन्छ भनेर आशा लामाले यसरी कमेन्ट गर्नुभएको छ। र साथीहरू, आजको भिडियोमा विभिन्न किसिमका संवेदनशील विषय पनि उठे, नेपालको सीमा सुरक्षाको विषय पनि उठे, लगायत चाहिँ नि हर्क साम्पाङले दार्चुलामा पुल निर्माण गर्दै गरेका सन्दर्भका कुराहरू उठे, नेताहरूले चाहिँ नि सम्पत्ति सार्वजनिक गरेको कुराहरू पनि उठे। यी सम्पूर्ण विषयमा तपाईँको धारणा के छ, आएका प्रतिक्रियाप्रतिको तपाईँको बुझाइ के छ, त्यो पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।